छ, तपाईँले स्क्रिनमा देख्नुभएको छ। परमेश्वरले मानिसको बाहिरी रूप होइन तर त्यसको हृदय हेर्नुहुन्छ। हालेलुया। सबैले हेर्नुहोस्, परमेश्वरले मानिसको बाहिरी रूप होइन त्यसको हृदय हेर्नुहुन्छ। हालेलुया। प्रियहरू, हामी हेरौँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ God looks at the heart not the out भनेको छ के। याद राख्नुहोस्, परमेश्वरले आउट कुरालाई हेर्नुहुन्न है, आउटवार्डको कुरा हेर्नुहुन्न। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वरले मानिसको बाहिरी रूप होइन तर भित्री हृदयलाई हेर्नुहुन्छ। सबैले हेर्नुहोस्, हालेलुया। परमेश्वरले मान्छेको बाहिरी रूप नभएर परमेश्वरले चाहिँ मान्छेको भित्री रूपलाई हेर्नुहुन्छ, भित्री हृदयलाई हेर्नुहुन्छ। हामी यहाँनिर बाइबलमा हेर्न सक्छौँ, पहिलो सामुएल 16 अध्यायको 7 पद, पहिलो सामुएल 16 अध्यायको 7 पद यहाँ यसरी लेखेको छ, तर परमप्रभुले शमूएललाई भन्नुभयो, तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हालेलुया। प्रियहरू, यो घटनामा हामी देख्दछौँ, याद राख्नुहोस् है, हामी यो घटनामा के कुरालाई देख्दछौँ भन्दाखेरि मेन कुरो जब इजरायलको पहिलो राजा शाउल थियो, अनि त्यसपछि शाउलले जब परमेश्वरको विरुद्धमा पाप गर्यो, अनि शाउल राजाले परमेश्वरको विरुद्धमा पाप गरेपछि परमेश्वरको आत्मा शाउलबाट जानुभयो, अथवा परमेश्वरको आत्माले चाहिँ शाउललाई छोडिदिनु भयो। अनि इजरायलको राजा हुनको लागि परमेश्वरले चाहिँ दाउदलाई चुन्नुभयो। हालेलुया। अनि दाउद चाहिँ यिशै भन्ने व्यक्तिका छोरा थिए, अनि यिशैका 8 जना छोरा थिए। अनि शमूएललाई यिशैको घरमा जा, अब इजरायलको राजा त्यही यिशैको छोरा हुन्छ भनेर परमेश्वरले शमूएललाई भन्नुभयो। अनि शमूएल गए, अनि यिशैको घरमा गएर तपाईँको छोरा बोलाउनुहोस् भन्दाखेरि चाहिँ सबैभन्दा अग्लो एलियाब भन्ने व्यक्ति, अनि यति ह्यान्डसम, यति राम्रो अग्लो, अनि यस्तो राम्रो रूपले एकदमै राम्रो भएको उसको छोरा अगाडि आउँछ। किन भन्दाखेरि अब इजरायलको नियमअनुसार जेठो छोरा नै राजा हुनुपर्ने, कुनै कुराको उत्तराधिकार हुनुपर्ने थियो। अनि त्यो कारणले गर्दा शमूएलले पनि त्यही कुरा विचार गरेर यही होला पक्कै पनि परमेश्वरले छानेको राजा, हट्टाकट्टा भएको, अनुहार पनि राम्रो मिलेको छ, पक्कै पनि परमेश्वरले यसैलाई छान्नुभयो होला भनेर उसले सोध्छ अनि प्रभुलाई भन्छ। तर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ शमूएललाई त्यसको अग्लोपन, त्यसको रूप रङ्ग हेरेर त्यो विचार नगर, मैले चुनेको राजा इजरायलको लागि त्यो व्यक्ति होइन भनेर परमेश्वरले शमूएललाई भन्नुहुन्छ। हालेलुया। लगभग यिशैका 7 जना छोरा जतिहरूलाई यो प्रभु होइन, त्यो पनि होइन गर्दा सात सात लास्टमा गएर 8औं नम्बरमा चाहिँ दाउदको पाला हुन्छ नि, अझै तपाईँको छोरा छ भन्दाखेरि चाहिँ त्यसको बुवाले भन्छ, अँ छ, एउटा भेडाकोठा छ, फुचे फुचे छ भनेर बुवाले पनि त्यो प्रकारले भन्दछन्। अनि ल त्यसैलाई बोलाउनुहोस् भन्दाखेरि जब दाउद फुच्चे अनि हेर्नुमा त्यति राम्रो थिएन, अनि अनुहार पनि त्यस्तो राम्रो थिएन, तर परमेश्वरले शमूएललाई भन्नुभयो, अब राजा हुने भनेको व्यक्ति यही हो, यसैलाई त्यो तेल अभिषेक गरेर यसैलाई त्यसको शिरमाथि तेल खन्या भनिकन परमेश्वरले शमूएललाई भन्नुभयो। अनि शमूएलले त्यति बेला भने, प्रभु मानिसले रूप हेरेर विचार गर्छ, मान्छेले चाहिँ रूप हेरेर विचार गर्दा यद्यपि म आफैले पनि रूप हेरेर यही एलियाब हो कि भन्ने सोचेर विचार गरेको थिएँ, तर तपाईँले चाहिँ रूप होइन मान्छेको भित्री मनलाई हेर्नु हुँदो रहेछ भनिकन त्यति बेला शमूएलले यो कुरा भनेका थिए। प्रिय, हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, याद राख्नुहोस्, आज हाम्रो मानव स्वभाव कस्तो छ भन्दाखेरि चाहिँ हामी प्रायः जसो मानिसको बाहिरी रूप, कपडा, बोल्ने तरिका, सम्पत्ति अनि पदको अनि पोजिसन होइन, त्यो कुरा हेर्छौँ। आज हामी मान्छेको लुगा कपडा हेर्छौँ, मान्छेको खुट्टाको जुत्ता हेर्छौँ, मान्छे बस्ने घर हेर्छौँ होइन त, अनि कस्तो रुममा बसेको छ, कहाँ छ, कस्तो छ, त्यो सबै कुरा हेरेर विचार गर्छौँ।
तर याद राख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तर परमेश्वरको दृष्टिकोण फरक छ, परमेश्वरको हेर्ने नजर फरक छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ त्यो कुरा भन्दा पनि उहाँको नजर हाम्रो हृदयको शुद्धता, निष्ठा र उहाँप्रति प्रेममा केन्द्रित हुन्छ। परमेश्वरले चाहिँ त्यो हाम्रो घरबार, हाम्रो चाहिँ लुगा कपडा, हाम्रो जात धर्म है, हामी कहाँबाट आयौँ, गोरो कालो, त्यो केही पनि हेर्नुहुन्न। परमेश्वरले हेर्नुहुन्छ हाम्रो हृदयको निष्ठता र हृदयको परमेश्वरलाई गर्ने प्रेम र परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको आत्मिकता जीवन चाहिँ परमेश्वरले देख्नुहुन्छ। हालेलुया। अनि परमेश्वरले त्यसरी नै विचार गर्नुहुन्छ प्रिय। त्यो कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, यद्यपि यिशैको छोरो दाउदको दाजु एलियाब हेर्नुमा राम्रो भए तापनि, यस्तो हेर्नुमा उसको हाइट पुगे पनि, एकदमै उसको फेस राम्रो भए तापनि, तर हृदयको भक्ति भन्ने कुरा दाउदमा मात्रै थियो। याद राख्नुहोस्, दाउदमा मात्रै परमेश्वरप्रतिको प्रेम थियो। त्यस कारणले गर्दा परमेश्वरले के भन्नुभयो, दाउदलाई इजरायलको राजाको निमित्त अभिषेक गर भनेर परमेश्वरले सामुएललाई भन्नुभयो। त्यो कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँलाई समाजले तपाईँको स्ट्याटस नदेख्ला, आज तपाईँको आफ्नो घर नदेख्ला, तर याद राख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग लुगा त्यति महँगो नहोला, चाहे तपाईँलाई मान्छेले समाजमा कुनै ठाउँमा गएर तपाईँलाई चाहिँ सम्मान पत्र नपाइला र पनि तपाईँ चिन्ता नसुर्ताउनुहोस्। तर याद गर्नुहोस्, तपाईँको हृदय, तपाईँको मनमा परमेश्वरप्रति प्रेम, परमेश्वरप्रति डर र भय छ भने परमेश्वरले तपाईँलाई त्यो सम्मान पाउने व्यक्तिभन्दा पनि तपाईँलाई बढी आदर गर्नुहुन्छ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया। किन भन्दाखेरि परमेश्वरले चाहिँ प्रिय तपाईँ र मेरो मनको कुरालाई मन पराउनुहुन्छ। उहाँप्रतिको भक्ति, उहाँप्रतिको प्रेम हाम्रो हृदयमा छ कि छैन त्यो कुरा विचार गर्नुहुन्छ। जब शमूएल इजरायलको अर्को राजा अभिषेक गर्न गएका थिए, त्यति बेला एलियाबलाई उसले त विचार गरेको हो नि त। एलियाबले विचार गरेको पक्कै राजा त्यही हो। आज हामी त्यही हेर्छौँ। म तपाईँलाई एउटा कुरा भनिदिउँ, म धेरै ठाउँमा धेरै व्यक्तिहरूसँग गएँ कार्यक्रममा, इभन म आफैले विचार अनुभव गरेको छु। अनि मसँग चाहिँ जाने व्यक्तिहरू अलिकता मभन्दा उमेरले अलिकता पाको देख्ने, इभन बाइबलको कुरामा जिरो नलेज भयो भने अनि मलाई त पास्टर नसोच्ने कि मसँग गएको मान्छे पो पास्टर। एकजना एउटा कार्यक्रममा एकजना व्यक्ति लगेको, पास्टर त अर्कै व्यक्तिले सोध्छ होइन त, 3-4 वर्ष अगाडि क्या। अनि म त मलाई त्यो एउटा दाइ हुनुहुन्थ्यो क्या, अनि पास्टर त उसलाई सोचेको रहेछ। अनि किनभने म भर्खर त्यहाँ 19-20 वर्ष भएको थिएँ, अनि टक्क लाएर जिन प्यान्ट लगाएको, टक्क लाएर प्रभुको सेवा यसले गर्छ थाहा थिएन। उसले त यसलाई मोटै मान्छे भुँडी अगाडि आउनुपर्ने क्या अहिले मान्छेलाई त, हेलो। अनि यसो विचार त अहिले मात्र आएको, उतै छिरेको थियो नि त। अनि मान्छेले त प्रभु, मान्छेले यसो हेर्दा हेर्दा अगाडि आएको चाहिने रहेछ, अलि सबै कुरा चाहिने रहेछ भने जस्तै होइन त। अनि एउटा ठाउँमा त्यस्तै भयो, प्रार्थना गर्न गएको मान्छेले सोचेर वक्ता भनेर कोट प्यान्टमै आउँछ होला, मोटै आउँछ होला, यस्ता दारीजुमा यस्तै पालेको आउँछ होला, खतरै हुन्छ होला सोच्नु भएको। तर म त सिम्पल बसेको थिएँ त्यहाँ। तर के भयो, जब त्यहाँ पवित्र आत्माको काम सुरु भयो प्रिय, जब त्यहाँ फायर सुरु भयो, जब तिनीहरूको वर्तमान भूत भविष्य, जब म अगमबानी सुरु गर्न थालेँ, मान्छेहरू लड्न थाले, अभिषेक उफ्रन थाले, छक्कै परे मान्छेहरू, यस्तो नि हुँदो रहेछ, हुन्छ त। किनकि परमेश्वरले चाहिँ रूपमा होइन, परमेश्वरले चाहिँ याद धन सम्पत्तिमा होइन, परमेश्वरले चाहिँ उमेरमा होइन, परमेश्वरले जातमा होइन, परमेश्वरले एउटै कुरा हेर्नुहुन्छ, हामी परमेश्वरलाई कति प्रेम गर्छौँ र परमेश्वरप्रति कति हामी भक्तिपूर्ण जीवन जिरहेका छौँ र कति हामी समर्पित जीवन जिरहेका छौँ। परमेश्वरले खोज्ने भनेको त्यही हो। हालेलुया। प्रभु दिनुहुन्छ। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई आज संसारको मान्छेले हेला गरे पनि, आज तपाईँलाई तुच्छ ठाने पनि तपाईँ नसुर्ताउनुहोस्, तर तपाईँलाई संसारले तुच्छ ठाने पनि तर तपाईँलाई बहुमूल्य ठान्ने, तपाईँलाई प्रेम गर्ने प्रभु जीवित हुनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दाखेरि प्रिय म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हृदयमा परमेश्वरप्रतिको समर्पण, हाम्रो हृदयमा परमेश्वरप्रतिको प्रेम चाहिँ छ कि छैन, त्यही कुरा हेरेर मात्रै प्रभुले तपाईँ र मलाई विचार गर्नुहुन्छ। मान्छेले जस्तो विचार गर्नुहुन्न। मान्छेले यसको त घर छैन त भाडा भयो, भाडा तिर्न सक्दैन, यो प्रकारले प्रभुले हेर्नुहुन्न। यसको त लुगा धुवाहरू त ढङ छैन, प्रभुले त्यो होइन। त्यो तपाईँको बाहिरी ढङ प्रभुले होइन, भित्र हृदयको ढङलाई प्रभुले चाहनुहुन्छ। ताली बजाउनु येशूको नाममा। कतिजना आनन्द आइरहेछ भन्नुहोस् त?
आमेन।
हालेलुया।
आमेन।
अर्को कुरा, परमेश्वरको दृष्टिमा परमेश्वरको दृष्टिकोण मानिसको भन्दा फरक छ। याद राख्नुहोस्, परमेश्वरको दृष्टिकोण मानिसको भन्दा के छ? फरक छ। गड्स पर्सपेक्टिभ is different भन्छ। याद राख्नुहोस्, फ्रम म्यान्स भन्छ। यहाँनिर हामीले अघि नै हेरिसक्यौँ, मानिसले चाहिँ बाहिरी रूप हेर्छ तर प्रभुले भित्र कुरा हेर्नुहुन्छ। अनि बाहिरी सजावट वा रूपले परमेश्वरको दृष्टिमा प्रभाव पार्दैन। याद राख्नुहोस्, तपाईँ नुहाउनुहोस् धुवाउनुहोस्, यसको मतलब तपाईँ चाहिँ गनाउनुहोस् भनेको छैन है। फेरि नुहाउनु पनि पर्छ, धुवाउनु पर्छ, तर हामी बाहिर पनि अलिकति राम्रो देखिनुपर्छ। यसको मतलब चाहिँ कपाल चाहिँ डोको जस्तै बनाउनु पर्छ, ए हामी त प्रभुको मान्छे होइन, पुरा 6 महिनासम्म ननुहाउनु पर्छ भने होइन, दाँतै नमाजेर अगाडि गएर ढुस्सो गनाउनु पर्छ भने पनि होइन। कोही कोही मान्छेले गलत बुझ्छ कि, तर हामी सजावट पनि हुनुपर्छ, प्लस त्योभन्दा अझै राम्रो चाहिँ प्रार्थनाको जीवन र परमेश्वरप्रति एउटा समर्पित जीवन र परमेश्वरलाई प्रेम गर्ने जीवन पनि हुनुपर्छ। हालेलुया, आमेन। तर कतिचोटि हामी के हुन्छ, हाम्रो बाहिरी सजावट मात्रै बढी हुन्छ, यताउता दुनियाँ हामीले सेकुलर कुरामा हामी बढी रमाउँदछौँ, इन्टरटेनमेन्टको कुरामा हामीलाई आनन्द लाग्दछ, तर हामी प्रार्थनामा परमेश्वरको कुरामा जिरो हुन्छ भने त्यो कुरालाई प्रभुले हेर्नुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, चाहे जस्तोसुकै होस्, तर प्रभुमा चाहिँ तपाईँको इमान्दार हुनु पर्यो। यो प्रभुले खोज्ने त्यही हो। दाउद फुच्चे थियो, बिचरा त्यस्तो राम्रो थिएन, र पनि प्रभुले उसलाई इजरायलको राजा हुनको लागि चुन्नुभयो। ओ प्रिय, म तपाईँलाई बताउन चाहन्छु, याद राख्नुहोस्, किनकि परमेश्वरको दृष्टिकोण, परमेश्वर गड्स पर्सपेक्टिभ चाहिँ मान्छेको भन्दा डिफरेन्ट छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। त्यसकारण बाहिरी सजावट झिलिमिली प्रभुले हेर्नुहुन्न, हृदयको झिलिमिली र भित्र परमेश्वरको वचनको सजावट चाहिँ तपाईँ र मेरो मनमा हुनुपर्छ। अनि प्रभुले त्यो व्यक्तिलाई उठाउनुहुन्छ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। प्रिय, ताली बजाउनुहोस् येशूको नाममा। अर्को कुरा छ, शुद्ध हृदय परमेश्वरलाई प्रिय हुन्छ। A pure heart please God भनेको छ। भने चाहिँ शुद्ध हृदयले परमेश्वरलाई खुसी पार्छ है। शुद्ध हृदय परमेश्वरलाई प्रिय हुन्छ, शुद्ध हृदय परमेश्वरलाई मनपर्छ। सबैले आमेन। किनकि मत्ती 5:8 भन्दछ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। याद राख्नुहोस्, शुद्ध हृदय हुनेहरूले, मनमा छलकपट नभएकाहरूले, परमेश्वरप्रति भक्ति जीवन जिउनेहरू, प्रभुको वचनलाई खानेहरू, परमेश्वरलाई प्रेम गर्नेहरू शुद्ध हृदय भएकाहरू हुन्। शनिबारको दिनमा सङ्गति आउन छोडेर घरमा बस्नेहरूलाई शुद्ध हृदय भन्दैन। याद राख्नुहोस्, शुद्ध हृदय भनेको के हो? प्रभुलाई खोज्ने हृदय हो। शुद्ध हृदय भनेको के हो? परमेश्वरप्रति समर्पित जिउने हृदय हो। शुद्ध हृदय भनेको के हो? अरू कुराभन्दा पनि परमेश्वरलाई पहिलो प्राथमिकता राख्ने हृदय हो। अनि त्यस्तो हृदय भएका मानिसहरूले परमेश्वरलाई देख्छन् प्रिय, परमेश्वरको कुरा सुन्छन्, परमेश्वर तिनीहरूका नजिक आउनुहुन्छ। सबैले आमेन, हालेलुया। त्यो कारणले गर्दा जस्तै प्रेरित 13:22 पद अनुसार जस्तै दाउदको हृदय परमेश्वरको अनुसारको थियो। याद राख्नुहोस्, किन दाउद राजा भयो? किन परमेश्वरले दाउदलाई मात्रै चुन्नुभयो? किनकि दाउदको हृदय मात्रै परमेश्वरको चाहेको जस्तो थियो। आज तपाईँ र मेरो हृदय, तपाईँ र मेरो मन चाहिँ परमेश्वरलाई चाहेको जस्तो हुनु पर्यो। आमेन। अनि तब मात्रै परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्छ। जस्तै हृदयमा विनम्रता, प्रेम, क्षमा र विश्वास भरिनुपर्छ। यो शुद्ध हृदय भनेको। हालेलुया। प्रियहरू, शुद्ध हृदयमा के के हुन्छ भन्नुहोस् त? के हुन्छ? विनम्रता हुन्छ, प्रेम हुन्छ, क्षमा हुन्छ, अनि परमेश्वरप्रतिको विश्वासले भरिएको हुन्छ। अनि यस्तै हृदय भएको मान्छेले परमेश्वरलाई देख्छ। ताली बजाउनुहोस्। कुरा बुझ्नुहुन्छ नि? शुद्ध हृदय भनेको त गुहार पुरा सफा सोडा साबुनले सफा लार र नुहार र पुरा चिटिक्क भने मात्र होइन, त्यो बाहिरी कुरा हो। क्षमा हुनु पर्यो, विनम्रता हुनु पर्यो, अनि विश्वासले भरिएको हुनु पर्यो के। अनि त्यही हृदय हो शुद्ध हृदय। सबैले आमेन। अनि यस्तै हृदयले चाहिँ परमेश्वरले प्रिय मान्नुहुन्छ। यस्तै हृदयदेखि चाहिँ परमेश्वर के हुनुहुन्छ? खुसी हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले थाहा पाएका छौँ, परमेश्वरले चाहिँ बाहिरको शुद्धता होइन, भित्रकै शुद्धता चाहनुहुन्छ। परमेश्वरले बाहिरी रूप होइन, हृदयलाई हेर्नुहुन्छ। सबैले आमेन। अर्को कुरा, बाहिरी प्रदर्शनको खतराहरू, जस्तै the dangerous of outward show भन्छ। जस्तै बाहिरी प्रदर्शनको खतराहरू के के छ त हेरौँ है त। मत्ती मत्ती 23 अध्यायको 27 पददेखि 28 पदसम्म हेर्नेछौँ। यहाँ के भनेको छ? येशूले धार्मिक अगुवाहरूको कपटको भण्डाफोर गर्नुभयो। अनि के भनेको छ? तिमीहरू शास्त्री र फरिसीहरू ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइरहेका चिहान जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी तिमीहरू पनि बाहिरी भने मानिसहरूका सामने धर्मी देखा पर्छौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। प्रियहरू, याद राख्नुहोस्, बाहिरी पवित्र देखिए पनि भित्र भ्रष्टता हुनु चाहिँ एकदम घातक हो। अनि बाहिरी देखावटभन्दा हृदयको सफाई चाहिँ प्राथमिकता हुनुपर्छ। अनि सदुकी र फरिसीहरूलाई येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू चुन पोतेका ढुङ्गा जस्ता छौ। सदुकी फरिसी के हुन्थ्यो भने बाहिरी रूपमा धर्मी गुरु देख्थे, बाहिरी रूपमा उनीहरू जस्तो आत्मिक कोही पनि देख्दैन थियो, तर भित्र भने उनीहरूको जीवन ठिक थिएन। जस्तै चुन पोतेको ढुङ्गा बाहिर सेतो हुन्छ नि, कति राम्रो हुन्छ, तर भित्र भने चाहिँ मरेका मान्छेका हाडहरू अनि लासहरू गाडिएको हुन्छ नि। त्यसै गरी आज है बाहिरी प्रदर्शन देखाउनेहरू है, बाहिर मात्र राम्रो हुनेहरू याद राख्नुहोस्, तर भित्र भने चाहिँ यस्तो घातक चिजहरू, पाप, दुष्टता, अक्षमाशीलता है, यस्ता कुराहरू चाहिँ के हो? घातक हो। यस्तो कुराले परमेश्वर मन पराउनुहुन्न। त्यो कारणले गर्दा तपाईँ र मैले बाहिरी भन्दा पनि भित्रको चाहिँ सजावट असल कुरा हो। आमेन, हालेलुया। त्यो कारणले गर्दा हाम्रो भित्र पवित्रता एकदमै राम्रो कुरा हो। बाहिरी पवित्रता के हुन्छ? भ्रष्टता हुन्छ, घातक हुन्छ। यसले चाहिँ एक प्रकारले भन्यो भने यसले परमेश्वरलाई प्रसन्न पार्दैन। सबैले आमेन। अर्को कुरा छ, हृदय परिवर्तन नै साँचो आराधना हो। सबैले भन्नुहोस्, हृदय परिवर्तन नै, अलि मजाले भन्नुहोस् न, मन पनि, हृदय परिवर्तन नै साँचो आराधना हो। हालेलुया। रोमी 12 अध्यायको 2 पद भन्छ, के भन्छ भन्दाखेरि चाहिँ यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रियहरू, परमेश्वरले हाम्रो कपडा होइन, हाम्रो आत्माको अवस्था हेर्नुहुन्छ। हाम्रो धन सम्पत्ति होइन, हाम्रो लवाइ खुवाइ होइन, हाम्रो आत्मिक जीवन कस्तो छ त्यस्तो चाहनुहुन्छ। त्यही कारणले गर्दा यहाँनिर पनि के कुरा भनिएको छ भन्दाखेरि चाहिँ हामीले यदि प्रभुलाई आराधना गर्न चाहन्छौँ, यदि साँच्चीकै प्रभुलाई हामी वर्सिप गर्न चाहन्छौँ भने हाम्रो हृदय परिवर्तन भएको हुन्छ, हाम्रो भित्र मन परिवर्तन भएको हुन्छ। चर्चमा आएर हालेलुया होसन्ना भनेर मात्र हुँदैन, हाम्रो बोली, वचन, आचरण, व्यवहार, घरमा बस्दा अनि समाजमा बस्दा हामी कुन प्रकारको जीवन जिइरहेका छौँ त्यो चाहिँ साँचो आराधना हो। हालेलुया। चर्चमा आएर एकछिनको आराधना त गरिन्छ, सबै राम्रै देखिन्छ, नाचिन्छ, परमेश्वरको चोखो वेदीमा, बाहिर पुग्दा खोलाको फेदीमा हुन्छ कहिलेकाहीँ। हेलो, त्यो कारण चर्चमा मात्र चोखो वेदीमा होइन, बाहिर जीवन पनि चोखो वेदीमा जिउनु पर्यो। हालेलुया। त्यो हो परमेश्वरको लागि दिने आराधना। आमेन। त्यो कारणले गर्दा साँचो आराधना चाहिँ विशेष गरी के गर्छ, यसले परिवर्तन गर्छ, हृदयको परिवर्तन हो, होइन त? चर्चमा एकछिन त सबै स्वर्गदूत जस्तो देख्छ। त्यो कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भने हृदयको परिवर्तनको लागि प्रार्थना र वचनमा स्थिर रहनुपर्छ। यदि तपाईँको हृदयलाई परिवर्तन गर्न चाहनुको लागि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो अनि परमेश्वरको वचनमा स्थिर रहनु पर्यो, अनि मात्र हामी साँचो आराधना गर्न सक्छौँ। सबैले भन्नुहोस् आमेन। अनि प्रभुले चाहेको साँचो आराधना हो। अनि प्रभु येशूले के भन्नुभयो भने मत्तीको पुस्तकमा यशायाहले भनेको कुरा दोहोऱ्याउनु भयो। के भन्नुभयो भन्दाखेरि यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढा छ। है, यिनीहरूले गरेको म प्रतिको आराधना मानिसले सिकाएको विधि हो। आज हामी मान्छेले सिकाएको विधिलाई होइन, एक दुईवटा गायकले गाएको गीत गाएर मात्रै आराधना हुँदैन प्रिय। आराधना भनेकै हाम्रो हृदय परिवर्तन हुनुपर्छ, वचनमा स्थिर हुनुपर्छ, होइन त? आज प्रभुको जनाले गाएको गीतहरूमा नाचेर मात्र, गजबले छम छम नाचेर मात्रै यसरी आराधना हुँदैन। त्यो पनि एउटा पार्ट हो, तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा के हो? हामी परिवर्तन चाहिँ हुनु पर्यो के। हालेलुया।
अनि हृदयको जुन दिन तपाईँ र मेरो मन र हृदय परिवर्तन हुन्छ, त्यो दिन परमेश्वरलाई साँचो आराधना हुन्छ। जुन दिन तपाईँले साँचो आराधना गर्नुहुन्छ, तपाईँले प्रभुलाई आत्मा र सत्यतामा पुज्नुहुन्छ। त्यस कारण बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। त्यसकारण दाउदले जुन प्रकारको आराधना गरेको थियो, दाउदको जुन प्रकारको भित्रदेखिको जुन परमेश्वरप्रतिको समर्पित जीवन थियो, त्यही कुरालाई हेरेर परमेश्वरले चाहिँ दाउदलाई राजाको रूपमा चुन्नुभएको। आमेन। त्यसको आफ्नै दाजु एलियाब जति ह्यान्डसम भए पनि, जति राम्रो भए पनि, तर उसको हृदयमा परमेश्वरप्रतिको साँचो आराधना थिएन। अनि उसको हृदयमा साँचो आराधना नभएको कारणले गर्दा परमेश्वरले राजाको रूपमा चुन्नु भएन। प्रिय, त्यो कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, मान्छेले बाहिरी रूप हेर्ला, तर परमेश्वरले तपाईँको हृदयको आराधना र हृदयको अवस्थालाई हेरेर तपाईँको जीवनमा काम गर्नुहुन्छ। हालेलुया। जस्तै उदाहरणको लागि एउटा सुनको घडी बाहिरबाट सुन्दर देखिन्छ, तर यदि भित्रको मेकानिजम बिग्रेको छ भने त्यसको मूल्य छैन। सुनको घडी जति राम्रै देखिए पनि तर भित्र चल्ने सिस्टमै चल्दैन भने त्यसको काम छैन, त्यसको मूल्य छ। हालेलुया। इक्जाम्पलको लागि यो प्रोजेक्टर जति महँगो भए पनि अब यसले गर्नुपर्ने सिस्टमले कामै गरेन भने यसको केही काम छ? छैन। अस्ति म बाटोमा हिँड्दै थिएँ, त्यसको बाइकको प्लग गएछ, भित्र मोबाइल सकिएछ, अनि त्यो बाइक जति महँगो भए पनि अब चलेन भने त त्यो सक्यो के, त्यसको केही अर्थ भएन, होइन? त्यसै गरी चाहे त्यो सुनकै घडी भए पनि भित्रको त चल्नुपर्ने कुरा चलेन भने त्यसको पनि मूल्य छैन। त्यो कारणले गर्दा हामी हेर्नुमा संसारको हिसाबले जति राम्रो पोजिसन होला, धन सम्पत्ति होला, हामी जस्तो बाहिर आत्मिक रूपमा देखिए तापनि यदि हाम्रो भित्र जीवन पाप र दुष्टताले भरिएको छ भने त्यसको पनि परमेश्वरको नजरमा कुनै मूल्य छैन। त्यो कारणले गर्दाखेरि परमेश्वरको नजरमा मूल्य हुनको लागि बाहिरी कुरा भन्दा पनि भित्री कुरालाई सुधार्नुहोस्। भित्री कुरा सुध्रियो भने बाहिरी कुरा अब सुध्रिन्छ। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया। त्यो कारणले म तपाईँलाई बताउन चाहन्छु, याद राख्नुहोस् प्रियहरू, त्यसरी मानिस बाहिरबाट सुन्दर, शिक्षित वा प्रतिष्ठित देखिन सक्छ, तर हृदय भ्रष्ट भए परमेश्वरको नजरमा त्यो कुनै अर्थ छैन। हेर्नुहोस् त, बाहिर शिक्षित जस्तो देखिला। हाम्रो गाउँमा एकजना व्यक्ति थियो, कोट प्यान्ट लाउँथ्यो, सर्ट पेन्ट पनि लाउँथ्यो, हाल्थ्यो, खासै आउनु त केही पनि आउँदैन थियो, त्यसको हाकिम जस्तै थियो, तर के गर्नु, बाहिर बोक्रो थियो, भित्र सबै खोक्रो थियो। अनि माइन्ड पनि अलिअलि सन्ख्या सन्ख्या प्रकारको थियो, हापा प्रकारको थियो। याद राख्नुहोस्, त्यो कारणले गर्दा म तपाईँलाई के कुरा बताउन चाहन्छु भने प्रियहरू, याद राख्नुहोस्, परमेश्वरले चाहिँ हाम्रो हृदयको कुरालाई हेर्नुहुन्छ। सबैले आमेन। त्यो कारणले गर्दा चाहिँ हामी बाहिरी प्रतिष्ठित, बाहिरी एजुकेटेड देख्यो भने हाम्रो व्यवहार पनि एजुकेटेड जस्तो देख्नु पऱ्यो क्या। हेर्दाखेरि चाहिँ साँच्चै शिक्षित जस्तो देख्ने, हेर्दाखेरि चाहिँ खतरै भलाद्मी जस्तो देख्ने, तर जुन बेला परेको त्यति बेला त्यो देखिएन भने चाहिँ त्यसको कुनै अर्थ भएन। अनि मान्छेले आँखाले पनि के गर्छ, कहिले धोका खान्छ, यो मान्छेलाई त यस्तो पो सोचेको थियो है, तेरो यस्तो रहेछ भन्दाखेरि चाहिँ मान्छेले पस्ताउँछ, होइन त? अनि एउटा डक्टर थियो, सुन्नुहोस्, कस्तो खालको डक्टर भन्दाखेरि नामको मात्रै डक्टर, उपचार गर्न के गर्नु आउने रहेछ, होइन त? त्यस्ता धेरै व्यक्तिहरू, याद राख्नुहोस्। अब नामले डक्टर, कामले कन्डक्टर गर्ने जस्तै, त्यो गर्नु भएन के, जे छ त्यही कुरा गर्नु पऱ्यो। अहिले त सामाजिक सञ्जालमा देख्नुपर्छ आज मान्छेहरू, होइन त, कामले जाम्नेहरू पनि आफूलाई डक्टर हुन थालिसक्यो, याद राख्नुहोस्। तर अनि एउटाले भन्थ्यो, नमस्कार म अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भने जस्तै। त्यो कारणले आज मान्छेलाई बाहिर प्रदर्शन देखाउँछन्। आज हाम्रो बाहिर प्रदर्शन चाहिएको छैन प्रिय, हामीलाई चाहिँ भित्री प्रभुको परमेश्वरप्रतिको हृदयको प्रदर्शन चाहिएको छ। अस्ति मैले एउटा टिकटक लाइभमा वचन बोल्दै थिएँ, सुन्नुहोस् है, तर त्यहाँ वचन बोल्दै थिएँ, त्यहाँ म अब त्यो आइडीमा त्यहाँको मान्छेले मलाई गेस्टको रूपमा तानेर प्रार्थना गर्नलाई मलाई बोलाउनु भयो। तर म नर्मल रूपमा, इभन म त्यहाँ पास्टर पनि राखेको थिएन मैले, के भन्छ त्यहाँनिर प्रफेट पनि राखेको थिएन, पछि राखेँ म मान्छु। तर म एज अ नर्मल सिमोन टमाटा भनेर त्यहाँ गएको, उनीहरू कसैलाई थाहा थिएन यो मान्छे युट्युबमा आएको हो, कतिजनालाई यो सेवा गर्ने व्यक्ति हो, उहाँको चर्च कसैलाई केही ब्याकग्राउन्ड थाहा थिएन। तर जसै मैले यहाँ अगमबाणीको सेवा गरेँ, प्रार्थना गरेँ, पुरा अगमबाणीहरू यस्तो के त्यो घरमा गएर देखा जस्तो जुन कुरा भयो नि, त्यहाँ मान्छेहरू धेरै एकै दिनमा धेरैजनाले फलो गरे, सयौँभन्दा बढी मान्छे, हजारौँभन्दा बढी मान्छेले फलो गर्न थाले। धेरैजनाले पछि पो थाहा पायो तपाईँ त अगमवक्ता हुनुहुँदो रहेछ। मैले के सोचेँ भने म पहिल्यै अगमवक्ता हुँ, म खतरै हुँ, मैले गजबै गर्छु भने भए काम भएन भए ठुक्क हुन्थ्यो होइन त। तर नर्मल रूपमा गएर काम गरेँ। अब चाहिँ त्यहाँनिर परिचय दिँदाखेरि नामले होइन कामले दिनुपर्छ प्रिय। ताली बजाउनुहोस्, हालेलुया। अनि कति कति के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ यो मुभीहरूको मान्छेहरूले प्रचार गर्छन् कि यो रिलिज हुन अगाडि, ए यो मुभी यस्तो छ त्यस्तो छ, यसले त खतरा मार्केट खान्छ भन्छ, लास्टमा चाहिँ पुरा फ्लप जान्छ। अनि त्यसपछि त झुर हुन्छ। अनि एउटाले मुभी बनाएर कोरोना, अनि उठ्दाखेरि 18,000 मात्र उठ्यो अरे, सकिएन कुरो बिग्रियो होइन त। त्यो कारणले गर्दा नाम होइन प्रिय, काम चाहिन्छ। दाउदको जीवनमा नाम मात्रै छैन, काम थियो। त्यही कामलाई प्रभुले मन पराउनु भएको थियो। ताली बजाउनुहोस्। प्रियहरू, आज तपाईँसँग नाम रहन सक्छ, आज तपाईँलाई मान्छेले हेप्न सक्छ, तर तपाईँलाई प्रभुले तपाईँ सही प्रकारले जीवन जिउनु भएको छ भने प्रभुले तपाईँलाई शत्रुका सामुने पनि भोज तयार गर्नुहुन्छ। तपाईँलाई चाहिँ परमेश्वरले नम्बर वानमा पुर्याउनुहुन्छ। त्यो कारणले गर्दा अगाडि नै ए यस्तो उस्तो भन्नुहोस्, चुप राख्नु जाने। अनि मलाई जुन व्यक्तिले टिकटक चलाइराख्नु भएको छ त्यो व्यक्तिले मलाई तपाईँ आइदिनुहोस्, तपाईँले आउनुहोस्, तपाईँले वचन सिकाउनुहोस्। हिजो म प्रचार गरिरहेको थिएँ, धेरैजनालाई वचनले सुन्यो, अहिलेसम्म यस्तो वचन कसैले प्रचार गरेको थिएन। आजको वचनले मैले चाहेको जस्तो जीवित वचन पाएँ। पास्टर बुवा तपाईँ आउनुहोस्, तपाईँ आउनुपर्छ। धेरै मानिसहरू त्यो माग गरिरहेका। त्यो कारणले गर्दा याद गर्नुहोस्, धेरै मानिसहरू छुटकारा भयो। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले प्रभुको अनुग्रह पाउनुभएको छ, तपाईँहरू हामीसँग सङ्गति गर्न पाउनुभएको छ। याद गर्नुहोस्, र पनि सङ्गति पाएर पनि आज कति मान्छे ओभर भएर चर्च आउनु छोडिरहेछन्। याद गर्नुहोस्, म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि सङ्गतिमा प्रभुसँग निरन्तर रूपमा अगाडि बढ्नुहोस्। सायद आज उहाँले गवाई दिनुभएको भएन, हाम्रो एकजना हिजो आउनुभएको तपाईँले गवाई दिनुभयो कि, त्यो पनि एउटा प्रब्लम होइन त। तपाईँले गवाई दिनु पर्थ्यो। हिजो तपाईँलाई प्रार्थना, तपाईँ क्यान्सर पीडित, तपाईँलाई यस्तो समस्या थियो भन्नुभएको थियो, हिजो प्रार्थना दिएको भए होइन त, अनि अघि गवाई दिया भयो भने के चाहिँ बिग्रिन्छ यहाँ? कहिलेकाहीँ मलाई यो पनि अचम्म लाग्छ कि मान्छेहरू है, त्यही कारण दुःख नमान्नुहोस्। हामीले यस्तो गवाई दिँदाखेरि अरूलाई उत्साह हुन्छ होइन। अब हामी निको हुन्छ चुप लाएर बस्छ, अरूलाई दिनै चाहँदैनौँ। अनि कहाँबाट प्रभुले चाहिँ के चाहनुहुन्छ, हामीमा भएको कुरा अरूले थाहा पाएको चाहनुहुन्छ। जस्तै सामरी स्त्रीले अगमवक्ताबाट चिन्ह चमत्कार पाइन्, उनले गएर प्रचार गरिन्, मैले साँचो अगमवक्तालाई भेटाएको छु, प्रभु एउटा मसियालाई भेटाएको छु, प्रचार गरी गाग्रो छोडेर कामकाज छोडेर उनी प्रभुको काम हुन्थ्यो। आजको कति मान्छे निको हुन्छ मतलब गर्दैन, ल गवाई भन्दैन, अनि कहाँबाट चर्च वृद्धि हुन्छ? त्यो कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, हामी जति प्रभुको लागि खोल्छौँ, प्रभुको लागि भन्छौँ, प्रभुले काम गर्दैन। आमेन। उहाँ दाजु यहीँ अगाडि हिजो गवाई पनि दिनुभयो हामीले उ गर्दाखेरि होइन त। उहाँले भन्दैन थियो मलाई क्यान्सर 6 महिनादेखि क्यान्सर यहाँको चल्दैन अरे, यहाँ ल्याउँदाखेरि बोकेर ल्यायो। हिजो शुक्रबार हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, उहाँ उटुङ टुटुङ हिँड्ने भयो, निको हुनुभयो। त्यही भएर आज यहाँ चर्चमा आउनुभयो। तर सायद उहाँले गवाई दिनु बिर्सिनु भयो कि म त दियो कि भन्ने सोचेँ हो, तर दिएको भए अझै राम्रो हुन्थ्यो, ताकि तपाईँको गवाईले अरूलाई पनि आज उत्साह मिल्थ्यो। आमेन, हालेलुया। मैले तपाईँहरूलाई त्यही कुरा भनेको छु। त्यस कारण प्रिय, हाम्रो हृदयको शुद्धता चाहिँ महत्त्वपूर्ण छ। अर्को कुरा हामी वचनको अन्तिम निष्कर्षमा छौँ, जस्तै परमेश्वरको दृष्टिमा मूल्यवान बन्नको लागि बाहिरी सुन्दरता वा संसारको प्रभाव होइन, हृदयको शुद्धता, सत्यता, परमेश्वरप्रतिको प्रेम आवश्यक छ। परमेश्वरको नजरमा हिरो हुनको लागि, मूल्यवान हुनको लागि बाहिरी सुन्दरता चाहेर भन्दा पनि, बाहिरी सुन्दरता भन्दा पनि हृदयको शुद्धता अनि परमेश्वरप्रतिको प्रेम चाहिँ के छ, आवश्यक छ। सबैले हालेलुया। अनि जस्तै हामी प्रार्थना गर्न सक्छौँ, भजन संहिता 51:10 भन्छ, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जन होस्, म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हालेलुया। प्रियहरू, यहाँ दाउदले के भन्दछ भने, हे प्रभु म भित्र एउटा शुद्ध हृदय सिर्जन होस्। अनि दाउदले त्यो कुरा किन भन्छन्? किनकि उनलाई थाहा थियो जब शुद्ध हृदय मानिसभित्र सिर्जित हुन्छ त्यो हृदयलाई मात्रै प्रभुले प्रेम गर्नुहुन्छ भन्ने कुरा दाउदलाई थाहा थियो। स्थिर आत्मा, शुद्ध हृदय है। आमेन। शुद्ध हृदयमा प्रेम हुन्छ, क्षमा हुन्छ, दया हुन्छ अनि परमेश्वरप्रतिको भक्तिपूर्ण जीवन हुन्छ। अनि त्यो आत्मा चाहिएको हो आज हामीलाई। आमेन। आज दुनियाँभरको गोलमाल हाल्ने हृदय चाहिएको होइन, त्यो गोलमाल हाल्ने हृदयलाई प्रभुले मन पराउनुहुन्न।
आज है प्रेम, दया, क्षमाले भरिएको त्यो प्रकारको शुद्ध हृदय अनि स्थिर आत्मा चाहनुहुन्छ प्रभुले। यहाँ हुन्छ कि त्यहाँ हुन्छ कि, आज यहाँ हुने भोलि त्यहाँ हुने, हजारवटा चर्च जाने आत्मा प्रभुले चाहेको होइन। स्थिर भएर अगाडि बढ्ने, सही प्रकारले जीवन जिउने आत्मा, त्यो हृदय प्रभुले चाहनुहुन्छ प्रिय। आमेन। त्यही हृदय भएको व्यक्तिलाई प्रभुले प्रयोग गर्नुहुन्छ, त्यही हृदय भएको व्यक्तिलाई प्रभुले चलाउनुहुन्छ, त्यस्तै हृदय भएको व्यक्तिलाई प्रभुले उठाउनुहुन्छ, त्यस्तै हृदय भएको व्यक्तिलाई परमेश्वरले दिन नम्बर 1 बनाउनुहुन्छ। ताली बजाउनुहोस् येशूको नाममा। आमेन। त्यसकारण प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, बच्चालाई मनन गर्नुहोस्। प्रभुले चाहिँ साँच्चीकै मान्छेहरूले आज संसारमा एउटा भनाइ छ, छन् गेडी छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, होइन त? पैसा हुन्जेलसम्म एउटा पास्टरले एउटा गीत बनाउनु भएको, तपाईँसँग रूप हुन्जेलसम्म, तपाईँसँग पैसा हुन्जेलसम्म सबैले वाह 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 गर्छन् रे। त्यसपछि जब सबै सकेपछि सबैले बाई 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 गर्छन् भने जस्तै त्यो कारण गर्दा तर प्रभुले हामीसँग केही नहुँदाखेरि पनि, संसारले हामीलाई बाई गर्दाखेरि प्रभुले हामीलाई अँगाल्नुहुन्छ। प्रिय, ताली बजाउनुहोस्। आमेन। प्रभुले, परमेश्वरले चाहिँ तपाईँ र मेरो हेर्ने दृष्टिकोण बाहिरी कुरा भन्दा भित्री कुरा हो। आज हामीसँग रुपियाँ पैसा, हामीसँग मान इज्जत, हामीसँग एकदम स्ट्याटस हुँदाखेरि त मान्छेहरू त जिन्दगीमा नचिनेको व्यक्ति पनि साइन उडाउँछन् एकदम। तर हामीसँग त्यो सबै केही नहोस् त एक दिन भएको मानिसहरू पनि टाढा हुन्छ। तपाईँ लामो समयसम्म खराब अवस्थामा छ भन्ने कुरा थाहा पाएपछि तपाईँसँग सधैँ बोल्ने मान्छे पनि तपाईँसँग बोल्न कम गर्छ। अझै तपाईँको अवस्था हेर्छ, अझै सुधार भएन भने तपाईँसँग बोल्न छोड्छ। त्यसपछि अझै तपाईँको सुधार भएन चाहिँ तपाईँलाई चिन्न पनि छोड्छ। त्यो चिन्छ चिन्दा त्यस्तालाई भन्छ। तर प्रभुले त्यस्तो भन्नुहुन्न। प्रभुले तपाईँलाई सधैँ चिनि नै राख्नुहुन्छ, किनकि उहाँले तपाईँ र मलाई गरेको प्रेम चाहिँ निस्वार्थ प्रेम हो। ताली बजाउनुहोस्। हालेलुया। त्यो कारण गर्दा याद राख्नुहोस्, मान्छेलाई सुखमा चिन्ने होइन, मान्छेलाई प्रतिष्ठित भएको बेला, सबै कुरा सम्पन्नता भएको बेला मान्छेले चिनिँदैन। सम्पन्नता भएको बेला सबैले माया गर्छन्, सबैले प्रेम गर्छन्। मान्छेको वास्तविक के भन्छ, औकात भन्छ नि, वास्तविक कुरो तब थाहा हुन्छ जब तपाईँ दुःखमा, जब तपाईँलाई कुनै बेला तपाईँलाई सहायताको जरुरत परेको हुन्छ नि, त्यति बेला मान्छे चिनिन्छ क्या। आफूले सहायता गर्ने बेला चिनिँदैन, सहायता गर्ने त थप्ने त धेरै हुन्छन्, तर आफूले पनि उनीहरूबाट सहायता माग्नुपर्ने अवस्था आएको बेला चाहिँ यो मान्छे चाहिँ सही हो, यो मान्छे चाहिँ मेरो आफ्नो, यो मान्छेले चाहिँ मलाई प्रेम गर्छ भन्ने कुरा थाहा हुन्छ। त्यो कार्यक्रममा तपाईँलाई केही कुरा बताउन चाहन्छु। हालेलुया। तपाईँको दिन खराब होस् त चिन्दैन मान्छेले, तर तपाईँको सुदिन लागोस् त अब कति तपाईँलाई त कति राम्रो, आहा, भागा नभए कुरा चिल्लो लाएर घिउ लाएर के के लाएर बोल्छ याद न। तर प्रभुले त्यो सबै कुरा हेर्नुहुन्न, प्रभुले चाहिँ हाम्रो हृदयको कुरालाई हेर्नुहुन्छ। आउनुहोस् हामी वचनलाई मनन गरेर प्रार्थना गरौँ।